झोरो बगेर निहुरो बेच्न। म त नदिने, म नदिने क्या। हाम्रो घर छेउमा ड्रागन फ्रुटको रुख हो नि। गाह्रो पऱ्यो साथीहरू, घाममा यत्तिकै टट्टेर बस्नु पऱ्यो। साथीहरू हेर्नु न, यस्तो राम्रो राम्रो भइरहेछ। झाबे यति सब्सक्राइबर रहेछ, के भिडियो बनाएर भने लास्ट साल त यसै पच्ने रहेछ। साथीहरू नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। म चाहिँ गोठालो हेर्न सक्नुहुन्छ पछाडि। आजको मौसम हेर्नु न, यहाँ मस्त घाम लागिरहेछ। वाउ, दिल खुस हो गया, दिल गार्डन गार्डन हो गया। घाम लागेपछि यस्तै लाग्छ होइन, लुगाहरू सुक्छ अनि त्यो झरी पर्दाखेरि त कस्तो झ्याउ लाग्ने अल्छी लाग्ने हुन्छ नि त, तर घाम लाग्दा चाहिँ आनन्द हुने क्या। हाम्रो चाहिँ गोरु दुइटा आजै ल्याएको हो यो चाहिँ। यो हेर्नु त, यो हाम्रो घर छेउमा ड्रागन फ्रुटको रुख हो नि, यो मैले रोपेको हो नि, ड्रागन फ्रुटको रुख मैले रोपेको होइन। आफू त गोठालो परियो, के गर्नु छ र। हाम्रो मकै खाने बेला भइसक्यो, हेर्नु न यत्रो यत्रो भइसक्यो। मौसम दामी देखिरहेछ नि है, मौसम दामी देखिरहेछ। मलाई चाहिँ यस्तो एक्लै एक्लै भएको ठाउँमा मात्रै भिडियो बनाउन मन लाग्छ क्या। अब भिडभाडमा भिडियो बनायो भने चाहिँ एउटा साथी चाहिँ चाहिन्छ क्या, तर मसँग साथी भन्नाले भाउजूहरू, भाइ कोही न कोही एकजना त भइरहन्छ क्या। अलि भिडभाड जस्तोमा, अलिक भिडभाड नै होइन क्या, खासै दुई चारजना मान्छे त्यस्तो भएको ठाउँमा चाहिँ एकजना साथी चाहिँ चाहिन्छ क्या। एकजना साथी जस्तो साथी भए पनि कन्फिडेन्स बढ्छ क्या। तर भिडभाडमा त्यस्तो मान्छे धेरै भएको ठाउँमा त बनाउनै सक्दैन नि। कन्फिडेन्स भए पो बनाउनु त होइन, बानी छैन। अनि मान्छेले ल यसरी मोबाइल ठडाइरहेछ, अनि मान्छेले कति छ नानी सब्सक्राइबर भन्यो भने के भन्ने, 200 300 400 के गर्नु। त्यही भएर एकजना साथी चाहिँ चाहिन्छ के भिडियो बनाउने ठाउँमा, जोसुकै होस् न होइन। अलिकति मान्छे भएको ठाउँमा चाहिँ, मान्छे नभएको ठाउँमा चाहिँ म एक्लै यसरी बोलिदिन्छु। सायद सुरु सुरुमा मात्रै होला कि जस्तो लाग्छ, तर फेरि म त बनाउँदै जाँदा पनि पछिसम्मै यस्तै हुन्छ होला, भिडभाडमा बनाउन नसक्ने, एकान्तमा मात्रै बनाउने यस्तै हुन्छ होला म त जस्तो लाग्छ कहिलेकाहीँ त। त्यो कन्फिडेन्स लेभल त बढ्छ होला नि है, तर बढ्छ जस्तो चाहिँ लाग्दैन क्या मलाई। सुधार गर्छु जस्तो त लाग्छ है, तर लाज हुन्छ नि त। थोरै सब्सक्राइबरमा मोबाइल ठडाएर हिँडिरहेछ, अनि मान्छेहरूले भन्दैन नि त, सब्सक्राइबर थोरै हुँदा नि यसरी कन्फिडेन्स बढाएर भिडियो बनाउँदै गयो भने पो बढ्छ त भनेर भन्दैन नि त मान्छेले। जब यति सब्सक्राइबर रहेछ के भिडियो बनाएर भन्छ नि त, अनि मान्छेहरूले बुझ्दैन नि त, यसरी बनाउँदै जाँदा पो बढ्ने हो भनेर मान्छेहरूले बुझ्दैन। अनि त्यही भएर मान्छेहरूले त्यस्तो नराम्रो भन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, लाग्छ होइन। हाम्रोतिर भन्छ पनि के त्यस्तो, जब यति सब्सक्राइबर रहेछ के भिडियो बनाएर भने। अनि युट्युब च्यानल मात्रै खोले भए, मैले यो मोबाइल ठडाएर नहिँडे भए मेरो सब्सक्राइबर बढ्थ्यो त साथीहरू, बढ्दैन थियो नि। मान्छेहरूले त्यस्तै भन्छ कि छ हाम्रो गाउँघर टोलतिर मान्छेहरू हुन्छ त्यस्तो, तर हौसला दिने मान्छे धेरै छ फेरि। त्यो गिराउने मान्छे भन्दा हौसला दिने चाहिँ अलि धेरै नै छ कि मलाई फेरि। अब बनाऊ राम्रो हुन्छ, बढ्दै गइरहेछ, बिस्तारै हुने हो, बिस्तारै अघि बढ्ने हो भन्नेहरू टन्नै छ फेरि। त्यही हो, कपाल फुस्क्यो फेरि। अनि झर्ना हेर्नु न यहाँ, झर्ना त यति सानो खोप्चेमा छ, मजाले देखिन्न के, यस्तो भइरहेछ। कालो मान्छेलाई घामले टिलिक्कै पार्दै झन् यार। मान्छेहरू के गाउँको मान्छेहरू भयो नि क्या, त्यो बाख्रा चराउन जाँदा त्यस्तो हुन्छ नि त, यो टक्क क्याप लगाएर जाने कि कालो होला भनेर अरे क्या। हुन त हामी कालोलाई के को पिर होइन, गोरोहरूलाई पो कालो होला भन्ने पिर हुन्छ त, मलाई त मतलब लाग्दैन, किनभने कालो नै हो, घामले कालो गरे नि केही फरक पर्दैन। कालो मान्छेलाई डर हुँदैन कि झन् कालो होला भनेर, घामले डढ्छ म भन्ने पिर पनि हुँदैन, किनभने पहिल्यै डढेको छ मान्छे। त्यही हो साथीहरू होइन, गोठा लगाएको म घामले टलक्क ढल्क्यो म। ऊ तल चाहिँ भाउजू हो कि को रहेछ बारीमा, कहाँतिर हो, यहाँ तल रहेछ, घाँस काटेर होला। मैले त दुम्सी आयो भन्ठाने त, तर होइन भाउजू हो। यो चाहिँ समात्दै लिएर आएको रहेछ कि। पक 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 कहाँ भाग्यो पक, मान्छे देखाएको छैन त भागिहाल्छ नि। हेर्नु यहाँ खानै नपाएको जस्तो खिङरिङ भएको रहेछ। छ्या, तर यसलाई चाकर गऱ्यो भने त यो त 15-20 दिनमै मोटो हुन्छ नि। गोरु पनि लिएर आइसक्यौँ गोठमा बाँध्नको लागि। आइज आया, घाँस चाहिँ कति मजाले खाइरहेको छ हेर्नु नि, यहाँ मजाले घाँस खाँदैछ। बाँध्छु, घर जान्छु, भात खान्छु, तालपरि दिउँसो चराउन नि आउँछु फेरि, के हो होइन। अच्छा यत्रो जुगा आएको, प्रणय प्रणय, यत्रो जुगा हेर्नु न। ए यो जुगाले त के गर्नु, रक्तदान त दिनुहुन्थ्यो नि यार। यो यसले खाएको भन्दा बढी रगत मेरो जान्छ फेरि होइन। त्यही भएर यिनीहरूलाई रक्तदान सान दिँदैन म। हाम्रो गोठ चाहिँ यहाँ हो, त्यहाँ देखेर म बच्चा पुत्ला सुत्ला यसरी बनाइराख्यो भने के गर्नु। हेर्नु नि यहाँ जुगा आसला कति आएको होला त यहाँ, जुगाकै खाने भयो नि। आइज नै आइज। अब हामी गोरु बाँध्नतिर लाग्छौँ है साथीहरू। अनि घाँस काटेर दिनुपर्छ अलिअलि। यहाँ खाँदैछ, गोठमा आउने छाडकाट छैन, खाओस् एकछिन। आया भयो, सुरुवाल लाउनु हुँदैन, यत्तिकै दौडाउनुपर्छ। यता हेर न, चिट बन्दर मामा बने पुलिस, चोर पक्ड्ने आए। अह आऊ यता। अह त साथीहरू हामी चाहिँ न्युरो खोज्न, हजुर
ऊ माथि हेर्नु न त्यो ऊपर अम्बी, ऊ त्यो यो त्यो घाँसको मुनि हेर्नु त झन् कति धेरै।
छ, न्युरो खोज्न हिँडेको हेर्नु।
ऊ यहाँ माथि नि छ है अम्बी, खोल्सा खोल्सा आउनु।
न्युरो यस्तो पाएँ।
मैले डिस्टर्ब गरेँ ब्लगमा डिस्टर्ब गरेँ।
हजुर हुँदैन केही नि, डिस्टर्ब सिस्टर्ब।
ऊ त्यहाँ माथि म ऊ त्यहीँदेखि माथि आउनु मस्त छ यार।
बेच्न जानु पऱ्यो क्या साथीहरू, इन्कम छैन,
नै
पैसा कमाउनु पऱ्यो। यसो 100-150 आयो भने मासु खानु हुन्छ नि भनेर गरेको हुन्छ कि कता।
ऊ यो भित्तामा पनि छ है अम्बी, यता ऊ त्यहाँ अनि ऊ यहाँ माथि माथि आउनु।
ल यहाँ अलिक छिपिसकेको छ है,
यस्तोतिरै त हुन्छ क्या मेरो।
लिनु त
साथीहरू यहाँ हामीले यस्तो पाइसक्यो
हामी पाइसक्यो। हाम्रो 200 150 त आइसक्यो हाम्रो।
150।
यहाँतिर हेर्नु न, यस्तो राम्रो राम्रो भइरहेछ, कत्रो कत्रो के फेरि है, गङ्रङ गङ्रङ परेको। ल साथीहरू टिप्दै गर्छु, यहाँ पनि रहेछ, भेट्दै गरौँला नि होइन।
ऊ त्यहाँ चाहिँ छोडेको थियो ऊ त्यही पो मैले देखाइरह।
भेटाएर यो त कति के भइसक्यो त, छर्सी गरिसक्यो।
ऊ त्यहीँ छ, त्यतिको त ठिक्क हुन्छ। ऊ यता भित्तामा ऊ
लिनु त कति लामो लामो है। साथीहरू हामी चाहिँ न्युरो बेच्न हिँडेको, हाम्रो न्युरो चाहिँ यति भएको छ, गुम्सेर त्यो बिग्रिहाल्ने रहेछ, त्यही भएर छुट्टै छुट्टै झोलामा हालेको। हामी चाहिँ घडी ल्याउनै बिर्सेछौँ मैले त, पर्दैन।
मोबाइल
यहाँ छोरो माइजू चाहिँसँग छोरो नै लगेर गयो भने चाहिँ धन्दा भ्याउँछ नि त एकजनाले घरको, त्यही भएर छोरो बोकेर न्युरो बेच्न, बच्चा बोकेर किन जानुपर्ने भन्छ होला मान्छेले। भैयाजीले ल्याएको टी सर्ट राम्रै रहेछ, गर्मीमा ठिकै छ।
भैया ऊ त्यहाँ पुग्यो देखाउनु।
भैया चाहिँ हामीलाई बेचिराखेर पारी भित्तामा देख्दैन, जुमै गर्दैन, जुम गरे नि किरिरी आउँछ, हुँदैन।
अब अम्बीलाई फेरि कट्टु बम भन्छ तिनीहरू भयो
मैले ल्याएपछि माथि लगाएको छैन त, मैले कट्टु पहिल्यैदेखि नलाएको भए पो तिनीहरूले त्यहाँनिर लगाएको छैन मान्छेहरूले।
कट्टुला
त्यसै भन्छ।
जाउँ यहाँबाट,
हुन्छ,
किन घुम्नु उता,
गर्मी छ,
उताबाट जाने के त? छाता ल्यायो त खोइ, बिर्स्यो होइन।
ल्यायो ओर्ने हो। कताबाट जाने त? डाँडै डाँडा जाउँ सक्छ भने।
जाउँ यतै,
ल,
घाम टल्किएर क्या माथि जाउँ।
हामी काफल बेच्ने बेलामा 1-1.5 महिना जति माथि नै बस्यो। काफल बेचिसकेर पनि खुर्पानी नि बेच्यो माथि सेल्फी डाँडा बसेर होइन। सुरु सुरुमा चाहिँ लाज लाग्थ्यो। पहिलो घटना चाहिँ कस्तो थियो भने
ल
हाम्रो बाउरा कान्छा दाइ चाहिँ टिप्न गएको थियो होइन दिउँसो, अनि उता गुर्जेपट्टि अनि टिपेर ल्याएछ। हामी दुईजना बेच्न गयो सेल्फी डाँडामा फर्स्ट टाइम है। बेलुका बेलुका त बिक्छ, ऊ मात्रै बिक्दैन त्यहाँ त भनेर फटाहरूले भन्यो। अनि ताल पऱ्यो त गु पनि बिक्छ त्यहाँ सेल्फी डाँडामा त भन्यो। अनि त्यस्तो भनिसकेपछि त बेलुका बेलुका भयो भने बिक्छ होला नि त भनेर गएको। एक घन्टासम्म त हामीले काफलै नाङ्लोतिर फिजाएन, केहीमा नि फिजाएन लाजले। अनि मान्छे त थियो गाउँतिरको नि टन्नै, तर नि कस्तो लाज लागेको थियो। अनि त्यसपछि त बानी पऱ्यो, लाज लागेन, लाज पच्यो। एकजना साथी चाहिँ हुनुपर्छ, लाज साज त यसै पच्ने रहेछ, नत्र यत्तिकै सडकमा बेचेर बस्ने त कन्फिडेन्स बढ्यो भन्नु पऱ्यो नि। अब फेरि पनि हामी सेल्फी डाँडा कुर्नै जान्ला हो एकछिनलाई।
1-1.5 घन्टालाई
1-1.5 घन्टा त टाइम बढी, 1-1.5 घन्टा त बढी लाग्छ होला।
भर्खर त गइन्छ।
भर्खर त गइरहेछौँ हामी, कति टाइम हुन्छ अब फर्किने बेलामा थाहा हुन्छ नि त। तपाईँ नि कटुमम, म नि कटुमम भन्ने होला अब। कट्टु लगाएर आएको कटुमम भन्छ होला।
मलाई पनि त्यो कक्कु मम त ल्याउनु मन लागेको छ, बर्खालाई दुईवटा ल्याउनु पर्ला।
राम्रो हुन्छ क्या। गाडी गयो,
कोदो
गाडी भनेपछि ऊ हेरा हेरै छ।
कता चाहिँ हेर न गइरा
अँ भन्यो, हर्न त बजाउनै नहुनु नि। अँ यस्तो छ, के भन्ने अब।
के भन्ने अब हाम्रो किङलाई
उकालो चढ्न अलिक मुस्किल भयो। सेल्फी डाँडा आइपुग्न लाग्यो। ओहो, यो सिन्धुलीको जस्तो सडक, के नाम चाहिँ थाहा छैन, तर सडक चाहिँ सडक हो, भाइरल सडक भनौँ। हामी चाहिँ सेल्फी डाँडा आइपुग्न लागिसके है। हाम्रो काले चाहिँ हेरिरहेछ, यस्तो यस्तो घुम्तीमा हो कि अलि डराउनु पर्ने भने
अब केही छैन जस्तो यार।
छ होला अलि माथितिर। कस्तो छेउबाट ल्याएको यो सुमोले यार, डरै लाग्ने गरी। के छैन कि हो।
छैन आज
हाम्रो ऊ तल हाम्रो घर,
त्यहाँ छ कुनामा कस्तो
हाम्रो घर, अनि हामी, अनि हामी, अनि त्यही हो। अब बेच्नु पर्ला, जान्छ कि भने। सेल्फी डाँडाको खाजा सेन्टर है साथीहरू। यसो यताबाट आउँदैन टक्क यहाँ, यताबाट आउँदैन टक्क यहाँ बसेर खान सक्नुहुन्छ। चटपटे पानीपुरी, स्याभाले, सुकुटी, ससेज, भुटान चिउरा, सेकुवा, चाउमिन, मोमो जे पनि पाउँछ साथीहरू। आउनुहोस्, खानुहोस्, डाँडा काँडा हेर्नुहोस्, अनि हुन्छ, अनि रमाइलो हुन्छ। हामी चाहिँ यहाँ बसिरह हो क्या, कस्तो घामले टट्टेको। गाडी आया गाडी, अहो यत्रो गाडी रोक्या भए त जान्थ्यो नि है, 3-4 पोका त्यस्तो भयो नि। गाह्रो पऱ्यो साथीहरू, घाममा यत्तिकै टट्टेर बस्नु पऱ्यो। तर मेरो दुई मुठा गइसक्यो नि। सेल्फी डाँडा शून्य भइसकेछ अब। हाम्रो न्युरे चाहिँ 4-5वटा छ, सक्ला भनेको कहिले नसक्ने भयो। सेल्फी डाँडाको रामझाम यता पनि यता पनि लपके। आऊ आऊ आऊ
यहीँसम्म।
यस्तोहरूले न्युरो लाँदैन कि।
माथि जान्छ भने ऊ त्यो ट्याक्सीले लान्थ्यो कि।
पानी पर्न लागिसक्यो यार, यस्तो हेर्नु न आकाश यस्तो भइसक्यो माबा। हरियो हिँडेको अब घरमा हामी तिनजना, बच्चाहरू चाहिँ सबै गइसक्यो।
चारजना।
ए हामी चारजना मान्छे भएर नगर्ने भन्ला फेरि। पानी पर्न लाग्यो भनेको चाहिँ परेन यार, धन्न धन्न पानी परेन। पर्ला पर्ला भएको थियो, परेन, नपरेको राम्रो।
यसले मलाई बोक्छ भनेर होला घरि न घरि मसँग मात्रै आउनु खोज्छ त। दोर्जे बोकेको रुइरा, दोर्जे बोकेको
यो मान्छेले मलाई योमा दोर्जे बोक्दा नि रुइरा भने नाटकै बढी पारेर है।
6 मुठा ल्याएको रे पहिराले
त्यो सकेन।
सक्यो, जम्मा 2 मुठा छ अब बारीतिर।
अनि त्यही हो साथीहरू है, हामी चाहिँ अब घर हिँडेको, घर फर्किन लागेको होइन। कट्टुमम कट्टुमम बनेछ भने हामीलाई कट्टुमम कट्टुमम कट्टु बाजे, कट्टुमम कट्टु बाजे हामी होइन। ढेँडो आएको नि उता डाँडामा कत्रो ढेँडो आएको थियो। मेरो छोरोले चाहिँ कुखुरालाई मकै दिँदैछ गाइस, हेर्नुहोस्। एउटा आची च्या टुक्का थु गर थु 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 हुन्न, छी छी कस्तो मात्तेको तिमी त, छी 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 च्या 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 च्या, हुँदैन त्यस्तो, हुँदैन हुँदैन। यता देऊ न मकै, यता देऊ, यता देऊ, म दिन्छु क्या, तिमीले सक्दैन। अब कुखुरा तिमीलाई खाऊ भनेर दिएको हो, तिमीलाई खाऊ भनेर दिएको हो, तिमीलाई खाऊ भनेर दिएको हो। चकरीमा बस्नु पर्दैन, यता थन्तेल्याङ यसरी बसेको छ मेरो कलुवा। तले नगर न, म दिन्छु भने तिमी कस्तो डाँका बन्या होला के, यसरी दिने हो कि? न्युरो बेचेर नि आइयो साथीहरू। तिमी गर न, म नगर्ने, म त नगर्ने, म त नदिने, म नदिने क्या, म दिन्न, म दिन्न। कुखुरालाई मकै दिएको देखेपछि देऊ भन्छ, म त दिन्न। दिन्छु दिन्छु दिन्छु, ल आमै दिन्छु, आऊ देऊ देऊ देऊ, अब दिन्छ हस् न, भयो भयो, अब भयो, अब नदिने, अब नदिने, अब नदिने। हेर्नु यसको हरकत कम घमण्डी घमण्डी निस्किएको छ, आमै घमण्डी। म दिन्न के, म दिन्न, तिमी नै देऊ, तिमी नै छोडाएर देऊ, तिमीले दिन नसक्ने भए म दिन्न के, म दिन्न, नै नै नै, म नदिने के, तिमी नै देऊ। ल दिनुहोस् न त, दिनुहोस्, म कुखुरालाई दिन्छु हस्। अब यसरी दिने भयो, गर्दै जान्छ, तल पुग्छ अहिले न, अब भयो, तिमी देऊ हस्। ल साथीहरू, आजको भिडियो चाहिँ यतै इन्ड गर्छु होइन। जसले अन्तिमसम्म हेरिदिनु भयो मिठो कमेन्ट छोडिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई गरिदेऊ त, बाई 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 गरिदेऊ न, बाई गरिदेऊ न,